पर अनि बोलाएको पनि सुन्दैन कि गाइस, बोलाएको। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते, नमस्कार सम्पूर्णमा सेवारो। फेरि पनि स्वागत छ निस्मर युट्युब च्यानलमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला नि। हामी चाहिँ एकदमै सन्चै छौँ। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूले अहिले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ होला भने चाहिँ आज चाहिँ हामी घरमा आइसकेको छौँ। अनि घरमा आएर चाहिँ मैले भोलि पर्सिपल्टतिर चाहिँ भिडियो बनाउँदैछु। अनि म चाहिँ टाइम नै भइरहेको छैन भिडियो बनाउनलाई। अनि आज चाहिँ नानी सुतेको बेलामा फुर्सद निकालेर हजुरहरू सामु भिडियो लिएर आउने कोसिस गरिरहेको छु। अनि अहिले चाहिँ म घर त्यहाँनिर छ भने यतानिर माथिल्लो खण्ड घर माथिल्लोपट्टिको बारीमा आएर भिडियो सुरु गर्दैछु। अनि म चाहिँ के गर्नुपर्ने भने अब चाहिँ झारहरू काटेर सुँगुला लगाइदिनु पर्ने हुन्छ। अनि सुँगुला लाएर यो झारहरू सट्ट काटेर लाएर चाहिँ म मूलघर माथि मूलघरमा मकै बनाउनु जानुपर्ने हुन्छ। एक टोकरो मकै बनाउनु पर्ने छ। अनि नानी सुतेको बेलामा दाउ गर्दैछु म चाहिँ। त्यो गाइस, अब चाहिँ भिडियो हेर्नु होला। अनि मौसमको कुरा गर्नुहुन्छ भने हल्का घाम लागिरहेको छ। अनि हिजो त्यही माइत ससुराल गएर चाहिँ आएर म हिजोको दिनमा चाहिँ स्कुल गएँ नानीलाई लगेर। अनि आज चाहिँ म स्कुल गइनँ, घरै छु।
होइन फेरि हिँड्छु देख्दिनँ फेरि।
यहाँ काट्दैछु,
खोइ नानी चाहिँ ए चाहिँला छ्याम छ्याम गरेर सुन्छु।
लान्छु त।
म त निदाएको
हजुर,
म त निदाएको क्या।
ए यति सुकुमालाई झार लाएर मकै बनाउनु निस्किनु पऱ्यो भनेर
पार्टीले नजाएर। बाबुले लुगा झार्नु भएको छैन?
आइजाउँछु।
म जान्छु अब।
त्यही हुन्छ, माथिबाट होला होइन, त्यही होस् न मौसी।
अँ तैँले चारिम भनेको होइन, आऊ नानी।
एकछिन आउँछु। ल मेरो चाहिँ भारी पनि पुगिसकेको छ। अनि अहिले चाहिँ म लाउनुलाई जाँदैछु। यहाँ कुखुराहरू चाहिँ यता त्यता गरिरहेको छ। अनि म चाहिँ अब यो झार लाएर आएर चाहिँ मूल घरमा मकै बनाउनु जानुपर्ने हुन्छ। अनि मूल घर जान्छु। अनि नानी पनि उठेको हुँदैन, त्यतिखेरसम्म उठ्दैन होला भन्ने छ। अनि हतार हतार गर्दैछु चाहिँ। अनि फेरि मौसमहरू चाहिँ धुम्म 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 परिरहेको छ यसरी। अनि म चाहिँ जाँदैछु, बाटोमै छु, तर बाटोमै छु भन्दा पनि सुँगुर खोर चाहिँ पुग्नु लागेकी छु म चाहिँ। अनि हाम्रो चाहिँ सुँगुरलाई झार ओइराइदिइराखेर जानुपर्ने हुन्छ। यस्तो छ सुँगुरहरू चाहिँ। सुँगुर चाहिँ दुईवटा छ हाम्रो, दुईवटा। अब आएको आमा अब। ल मैले चाहिँ झार पनि लगाइसकेको छु है त।
ल मैले चाहिँ मकै पनि ढुङ्गाइसकेको छु अनि अब चाहिँ यसलाई लगेर कुट्नुपर्ने हुन्छ। ल मैले चाहिँ आलु धोएर बनाइसकेको छु अनि अब चाहिँ म आलु बसाउनुलाई रेडी हुँदैछु है त। सक्नुभएको? ए हस्।
खुट्टा
धुनुभएको खुट्टा? ए हस्।
पानी
पस्यो?
हाले
हालेको? ए पस्यो, पानी पस्यो भन्नु न।
डोको डोको मामु डोको
डोको? धोको?
आनो डोको आनो डोको।
ढोको? यहाँनिर चाहिँ मैले पानी अघि नै ल्याइराखेको छु अनि त्यसैले अब चाहिँ आलु मात्रै लाउनु बाँकी छ है। ल आगो पनि बलिसकेको छ है त। ल अहिले चाहिँ हाम्रो आलु पनि बसाइसक्यौँ अनि अहिले चाहिँ हामी सुँगुरलाई चारो काट्नु जाँदैछौँ हाम्रै बारीमा। घर त्यहाँ माथि छ भने हाम्रो चाहिँ बारी यतानिर छ अनि बारीमा काट्नु जाँदैछौँ चारो है।
मामु उता तल
हाम्रो तल बारीमा
माथिको मामु मकै
मकैहरू पनि दोहोऱ्याउने बेला भइसकेको छ।
मामु मकै माथिको मामु
अब चाहिँ दोहोऱ्याउनु पर्ने हुन्छ। आलु मकै देख्नु सक्नुहुन्छ, बाक्लो न बाक्लो छ। अब मकै बारीभित्र उसले मकै यसरी अल्गो छ, छेलिहाल्छ होला गाइज, त्यो पनि हजुरहरूलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ।
ओखुकोमा मकै
ल अहिले चाहिँ हामी आइसकेको छौँ बारीमा अनि घर पनि काट्न थालिसकेको छौँ चारो। माछाहरू न माछा।
बुट
ओ त्यता लड्नुहुन्छ है,
इति आले अन्ति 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 आचे आले
डोकोमा लाउनु है,
चिन्ता
चारो डोकोमा लाउनु न, यता डोकोमा लाउनु है, डोकोमा।
छु चारो काटेर पनि आएर। अनि अहिले चाहिँ म पुरी खानु लाग्दैछु, पानीपुरी। अनि बुढो चाहिँ तल जानुभएको छ, भिडियो लाउनुलाई जानुभएछ, एडिट गरिसक्नु भएछ र। अनि बुढो चाहिँ अहिले बनाउँदै गर अनि आएर खान्छु नि भन्नुहुँदै थियो। अनि त्यही भएर हामी चाहिँ बनाउँदैछु, तल गएर आएपछि खानुहुन्छ उहाँले चाहिँ। अनि चाहिँ बनाउँदै गर्छु। छोरी पनि बाहिर खेल्दै हुनुहुन्छ। आलु चाहिँ यहाँनिर छ है, आलु अहिले चाहिँ तात्तातै छ है गाइस, तात्तातै। पानीपुरी कसलाई मनपर्छ है हजुरहरू कमेन्ट गरिदिनु होला। छोरी बेबी सानो छोरी चाहिँ एक्लै खेलिरहेछ क्या पर। अनि बोलाएको पनि सुन्दैन क्या गाइस, बोलाएको पनि आफ्नै धुनमा छ। अनि मैले दाना दुनियाँहरू पनि केही नलगाएको गाइस, किनभने अहिले तत्कालै खानु मन लागेर मैले चाहिँ दाना दुनियाँहरू पनि लाइनँ। अनि यो आलु अनि प्याज छ, अनि झोलमा चाहिँ खोर्सानी नुन पिनेको छ, अनि उसको मसला, त्यही हो गाइस। म चाहिँ त्यति मात्रै लाएर खानेवालामा छु। हामी चाहिँ ल यो चाहिँ खोर्सानी हो, यो अलिकति आलु सेलाइन्जेल चाहिँ म यो घोल्दै गर्नेवालामा छु खोर्सानी। अनि यो चाहिँ त्यसमा लाउने मसला। ल हामी चाहिँ पुरी पनि बनाइसक्यौँ, झोल पनि बनाइसक्यौँ। अनि अब नानी र म चाहिँ खानेवालामा छौँ। अनि बेबीको बाबा आएपछि पनि बेबीको बाबासँग नै खानेछौँ है त।
बाबा।
हामी 5-6वटा मात्र खानेछौँ है। कति टाइम पछाडि आज पानीपुरी खाएको हामीले।
ओहो ओहो खाने। चिन्ता छ।
असाध्यै मिठो भएको छ है गाइस। ल ल हामीले चाहिँ थोरै पानीपुरी पनि खाइसक्यौँ। अनि बुढोलाई नपर्खी नपर्खी किन एक्लै खाएको होला भनेर चाहिँ कमेन्ट नगरिदिनु होला, किनभने बुढोले नै म ढिलो गरेँ भने तिमीहरू खाँदै गर्नु, अनि नभए म आयो भने सँगै खानुपर्छ भन्नुभएको थियो। अनि बुढो चाहिँ ढिलो गर्नुभयो अनि हामीले खाइसक्यौँ। अनि खाइसक्यौँ हामीले चाहिँ। अनि छोरी चाहिँ यता हुनुहुन्छ अनि म चाहिँ यता छु। अनि हामीले चाहिँ खायौँ। अब बुढो आएपछि नै खानेछौँ। बुढो चाहिँ अलिक अबेला गर्नुभयो अनि त्यही भएर हामीले चाहिँ अलिकति खाएर राखिरहेको छौँ। त्यो आजको भिडियो चाहिँ धेरै लामो बनिसक्यो होला भन्दै यहीँबाट हामी चाहिँ बिदा हुन चाहन्छौँ। अनि यो भिडियोमा चाहिँ छुट्टिन्छौँ, अर्को भिडियोमा आउनेछौँ। नयाँ दिनमा नयाँ न्यू भिडियो नयाँ एपिसोड लिएर आउनेछौँ है त। Bye bye,
Bye.
Bye bye.
Bye bye.